Someone is always crying and someone is always keep going. समाजमा यो कुरा जहाँ पनि देख्नुहुन्छ। र तपाईहरू जो मान्छे लगातार रूपमा अगाडि बढिरहेछ, केही राम्रो गरिरहेछ, समाजमा थोरै दिनो भए पनि उसले कन्ट्रिब्युट गरिरहेछ, केही न केही राम्रो लेभलको केही सिक्ने लेभलको गरिरहेछ नि, हेर्नुहोस् त्यो मान्छे काहीँ न काहीँ लागिरहेछ। र जो जो मान्छे पछाडि छन्, जीवनमा केही कुरा गर्न सकिरहेको छैनन्, काहीँ न काहीँ रूपले हामी केही न केहीले प्रब्लम भइरहेको देख्छौँ या आफ्नो जीवनमा जुन हिसाबले जानुपर्ने त्यो हिसाबले गइरहेको छैन भने हेर्नुहोस् ती मान्छेमा एउटा कुरा कमन हुन्छ र म यो लट अफ टाइम देखिरहेको पनि हुन्छु र आफूमा नि कुनै समय यी कुराहरू आउँदै गर्दाखेरि यी कुरालाई मैले हटाउनलाई कन्सियस एक्सन पनि लिन्छु। जो मान्छेहरू पछाडि पर्छन्, जो मान्छेहरू केही गर्न सक्दैन, ती मान्छेमा एउटा नेचर हुन्छ, जे कुराको लागि पनि रुने, यसले यस्तो गरिदियो, त्यसले त्यस्तो गरिदियो, यो भएन, सिचुएसन राम्रो भएन, मसँग फन्ड छैन, यो छैन, त्यो छैन, त्योसँग यो भयो, बेटर अपर्च्युनिटी थियो, त्योसँग यो फ्यामिली ब्याकग्राउन्डबाट आयो, यस्तो थियो, त्यस्तो थियो। लट अफ टाइम मैले पनि एक समय लिएर म मेरो इङ्ग्लिस इम्प्रुभ नहुँदै गर्दा या मैले इङ्ग्लिसमा वर्क नगर्दै गर्दाखेरि चाहिँ I use to say कि म चाहिँ सरकारी ब्याकग्राउन्डबाट हो। धेरै जस्तो मान्छेहरूले भन्नुहुन्छ मेरो इङ्ग्लिस छैन किनकि म सरकारी ब्याकग्राउन्डबाट हो र यही कुरा लिएर जीवनभरि बसिराखेको हुन्छ। म आफै पनि धेरै समय बसेँ। कसले केयर गर्छ ल भन्नु? तपाईँ सरकारी ब्याकग्राउन्डबाट आउनुहोस्, इङ्ग्लिस ब्याकग्राउन्डबाट आउनुहोस्, अमेरिका आउनुहोस्, अस्ट्रेलिया आउनुहोस्, डेनमार्क आउनुहोस्, जहाँसुकैबाट आउनुहोस्, एट the and कुनै पनि ठाउँमा कहीँ पनि जाँदाखेरि what they care is तपाईँ उनीहरूले खोजेको कुरा तपाईँमा छ छैन या ममा छ छैन। एज सिम्पल एज that. कसैलाई नि मतलब छैन कि कहाँबाट आएको भन्ने कुरा। सो that हामीले यस्तो रिजन बनाउँदै गर्दाखेरि नि, यस्तो रिजन बनाउँदै गर्दाखेरि को पछि पऱ्यो? हामी पछि पऱ्यौँ। को पछि पऱ्यो? म पछि परेँ। सो my dear friend, हामीले रुइरहेको कुराहरूले नै हामीलाई पछाडि पारिरहेको हुन्छ, हामीले गरिरहेको कुराहरूले नै हामीलाई पछाडि पारिरहेको हुन्छ कतिपय समय। So my dear friend, always आफूले हेर्ने कुरालाई, अलवेज आफूले गर्ने कुरालाई तपाईँले एनालाइज गर्नुहोला र हेर्नुहोला, कतै म त रुइरहेको छुइनँ जीवनमा भएका कुराहरूदेखि लिएर, कतै म त जीवनमा गरिरहेका कुराहरूमा मेरो रुवाई त छैन, यो भएन त्यो भएन भन्ने गुनासो त छैन। हो, 100% नहुनुपर्छ त्यस्तो होइन, तर म्याक्सिमम् तपाईँ कतातिर हुनुहुन्छ, कस्तो भन्नेसँग पनि सम्भव छ। र तपाईँ आफै पनि जीवनमा कसो भन्नुहुन्छ, तपाईँ एक्लै हुँदा आफूलाई कसो भन्नुहुन्छ यो विषयमा, यी कुराले तपाईँको जीवनको डिरेक्सन 100% चेन्ज गर्छ। र यो तपाईँले आफ्नो वरिपरि हेर्नु भने छर्लङ्ग हुनुहुन्छ समाजमा, आफ्नो वरिपरि या तपाईँले जहाँ जहाँ पनि देख्नुहुन्छ या अनलाइन देख्नुहुन्छ, ग्रोथ गर्ने मान्छे र स्टक भएका मान्छे या अनसक्सेसफुल भएका मान्छे या जीवनमा गर्न जति सक्नुपर्ने थियो या गर्न सक्ने पोसिबिलिटी भएका मान्छे नगर्नुको रिजन देख्नुभयो भने यिनै कुरा हुन्छन्। सो my dear friend, तपाईँसँग कति पोटेन्सियल छ, तपाईँसँग कति ज्ञान छ, तपाईँसँग कति त्यो अकुमुलेट गर्नुभएको छ भन्दा पनि तपाईँले लाइफलाई कुन पर्सपेक्टिभले हेर्नुहुन्छ, तपाईँ भएको कुरालाई लिएर रोएर बस्नुभएको छ कि तपाईँ जहिले पोसिबिलिटी देख्नुहुन्छ या पोसिबिलिटीतिर तपाईँको ध्यान हुन्छ, त्यहाँ केही गर्न सकिन्छ भन्ने हुन्छ, र तपाईँसँग नभएको कुरामा तपाईँ फोकस गरेर बस्नु भइरहेको हुन्छ कि भएको कुरामा फोकस गरेर अगाडि बढ्नुहुन्छ भन्ने कुराले नै एट the इन्डको रिजल्ट तय गर्छ। सो my dear friend, तपाईँसँग के छ छैन भन्ने कुराले माइने राख्दैन कि तपाईँ कसरी हेर्नुहुन्छ भन्ने कुरा हो। सेम ब्याकग्राउन्डबाट आएको, सेम इन्भाइरोमेन्टबाट आएको, सेम सिचुएसनबाट आएको मान्छे, दुईवटा मान्छे, एउटाले 5x income गरिरहेको हुन्छ, एउटाले नर्मल गरिरहेको हुन्छ, एउटाले एक्सेप्सनल लाइफमा गरिरहेको हुन्छ, एउटाले गरिरहेको हुँदैन। सेम स्कुलबाट सेम ग्रेडबाट आएको मान्छेको पनि त्यही हुन्छ। सो my dear friend, कहिले पनि समस्या भनेको सिचुएसनको केही कुराको नहुने कुराको हुँदैन, सधैँ समस्या भनेको हामीमै छ भन्न खोजेको हाम्रो त्यो माइन्डसेटमा होला, हाम्रो त्यो हेर्ने कुरामा होला, हाम्रो त्यो गर्ने कुरामा होला। So my dear friend, always take responsibility so that तपाईँले आफ्नो जीवनमा जब जब रेस्पोन्सिबिलिटी लिनुहुन्छ, जब जब रेस्पोन्सिबल बन्नुहुन्छ, तब तब मात्र तपाईँको अगाडि बढ्ने चान्स हाई हुन्छ र जीवनमा तपाईँले चाहेको कुरा प्राप्त गर्न सक्नुहुन्छ। See you in next video.